दुबईमा जलवायु परिवर्तन सम्बन्धी संयुक्त राष्ट्र संघीय संरचना महासन्धिको 28औं सम्मेलन चलिरहेको छ। कोप 28मा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड पनि सहभागी भएर उनी आइतबार स्वदेश फर्किसकेका छन्। प्रधानमन्त्री प्रचण्डले सम्मेलनमा सहभागी विभिन्न मुलुकका राष्ट्र प्रमुख, सरकार प्रमुखका साथै अन्य उच्च पदस्थ व्यक्तित्वहरूसँग द्विपक्षीय भेटवार्ता गरी नेपालले जलवायु परिवर्तनका कारण भोगिरहेको समस्याबारे कुरा उठाएका छन्। जहाँ नेपालले जलवायु वित्तको पहुँचमा भोगिरहेको समस्याको प्रक्रियागत कठिनाई, कोषको बाँडफाँडमा देखिएको असमानता र अन्य कठिनाईका बारेमा सम्बन्धित निकायहरूसँग छलफल भएको पनि बताइएको छ। पछिल्ला हरेक वर्ष जलवायु परिवर्तनमा भूमिकाहीन गरिब नै अत्यधिक प्रभावित हुनुपर्ने बाध्यात्मक अवस्था बढ्दो छ। योगदानका हिसाबले एक नेपाली नागरिकले सरदर 0.3 टन हरितगृह ग्यास उत्सर्जन गर्दा एक चिनियाले 7.7 टन र एक अमेरिकी नागरिकले 16 टन प्रति वर्षका दरले उत्सर्जन गर्छ, जबकि विश्वव्यापी सरदर हरितगृह ग्यास उत्सर्जन 4.7 टन छ। यो सामान्य तुलना प्राकृतिक स्रोतमा फरक होइन र जलवायु परिवर्तनमा विकसित र अल्पविकसित देशको योगदान बुझ्नमा पर्याप्त छ। थोरै हरितगृह ग्यास उत्पादन गर्ने गरिब देशका गरिब नागरिकहरू जलवायु जोखिमको हिसाबले अत्यन्त संकटासन्न भएर जिउनु परेको छ। यस अर्थमा नेपाल जस्तो गरिब देशलाई थप संकटासन्न बनाउन धनी देशहरूको भूमिका बढी छ। सन् 2030 सम्म औद्योगिक युग सुरु हुनु पूर्वको तहको तुलनामा विश्वव्यापी ताप 1.5 र 2100 सम्म 2 डिग्री सेन्टिग्रेड भन्दा तल सीमित गर्ने लक्ष्य छ। अहिले नै 1.2 डिग्री सेन्टिग्रेड पुगिसकेको छ। औद्योगिक युग सुरु हुनु पूर्वको तुलनामा सन् 2000 सम्म वायुमण्डलमा हरितगृह ग्यासको मात्रा 47% बढेकोमा सन् 2000 देखिका 20 वर्षमा 11%ले बढेको छ। हरितगृह ग्यासको उत्सर्जनको प्रवृत्ति हेर्दा लक्ष्य गरे अनुसार तापक्रम वृद्धिको सीमामा रहन कठिन जस्तो देखिन्छ। पछिल्लो वर्ष चीन, अमेरिका र भारतले मात्र कुल विश्वव्यापी उत्सर्जनमा 42% योगदान गरेका छन्। त्यसैले उत्सर्जन घटाउने कर्तव्य तिनैको हो, जसले अहिलेसम्म धेरै सञ्चित उत्सर्जन गरेका छन्। जसको समाधान र पहलका लागि पक्ष राष्ट्रहरूको 28औं सम्मेलनमा प्रधानमन्त्री प्रचण्डले हिमाल बचाउनका लागि अन्तर्राष्ट्रिय समुदायलाई आह्वान गरे। उच्च स्तरीय राउन्ड टेबल बैठकको अध्यक्षता गर्दै हिमाल बचाउनका लागि अन्तर्राष्ट्रिय समुदायलाई अपील गर्दै उनले हिमाली मुलुक र त्यहाँका बस्तीको पीड़ा बुझ्न पनि अन्तर्राष्ट्रिय समुदायको ध्यानाकर्षण गराए।
Mountains are tortured by rising temperature. Save them first. I am deeply concerned about the finding of the recent IPCC report that states climate-induced disaster breaking records in the Himalayas. We have already lost 1/3 of our glaciers, and scientists have warned that we are going to lose another 1/3 by the end of
प्रधानमन्त्री प्रचण्डले विश्वका नेताहरूले हिमाल र हिमाली जनताको दिगो भविष्यको रक्षा गर्न एकसाथ हिँड्नुपर्ने आवश्यकता पनि औल्याए। उनले नेपालले जलवायु परिवर्तनका कारण परेको असर न्यूनीकरणका लागि विगतमा गरिएका निर्णय तथा प्रतिबद्धताहरू कार्यान्वयन गरेर अघि बढ्नुपर्ने पनि स्पष्ट पारे। आइतबार युएई भ्रमण सकेर स्वदेश फर्किएसँगै विमानस्थलमा आयोजित पत्रकार सम्मेलनमा प्रधानमन्त्री प्रचण्डले समग्रमा कोप 28मा नेपालको तर्फबाट महत्वपूर्ण प्रस्ताव र कुरा राखेको स्पष्ट पारे।
मैले नेपाल लगायत अति कम विकसित देशहरूका विपद र जलवायु परिवर्तनका कारण सृजित समस्या सम्बोधन गर्न साधन स्रोत र प्रविधिको अभाव भएको हुँदा साधन स्रोतको लागि अन्तर्राष्ट्रिय समुदायलाई अपिल गरेको छु। यस महत्त्वपूर्ण इनिसिएटिभमा नेपाललाई प्राथमिकता प्राप्त मुलुकको सूचीमा समावेश गराउनु भएकोमा संयुक्त राष्ट्रसङ्घका महासचिवको प्रशंसा गरेको छु।
प्रधानमन्त्री प्रचण्डले जलवायु सम्मेलनकै दौरान उच्चस्तरीय साइड इभेन्टमा हिमालको आवाज हामीलाई जलवायु संकटबाट कसले बचाउँछ शीर्षकको कार्यक्रममा संयुक्त राष्ट्रसंघका महासचिव एन्टोनियो गुटेरेस, भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी सहित उपस्थित थिए। यता गरिब राष्ट्रका संकटासन्न समुदायले हरितगृह ग्यास उत्सर्जन न्यूनीकरणका लागि नभएर अनुकूलन र हानि नोक्सानीको क्षतिपूर्तिको लागि उपलब्ध गराइन आवश्यक रहेको विज्ञहरूले बताएका छन्। भर्खरै संयुक्त राष्ट्रसंघका महासचिव नेपाल आएर स्वीकारेका छन् कि नेपालको हिमालयमा 1/3 भाग हिउँ जलवायु परिवर्तनका कारण घटिसकेको छ। यो केवल हिउँको मात्रा घटेको मात्र होइन, समस्त जीवनलाई नै संकट सृजना भएको हो। त्यसका लागि क्षतिपूर्तिको फरक अवधारणाका रूपमा पर्वतीय मुद्दा जोडतोडका साथ अगाडि सार्ने काम अझै पर्याप्त भएको देखिँदैन। विकासका नाममा प्रकृतिमा भएको यस विनाशलाई सच्याउने दायित्व उनीहरूकै भएकाले यस विषयलाई नेपाल लगायत पर्वतीय राष्ट्र सबै राष्ट्रहरूले एकताबद्ध भएर आफ्नो बलियो मुद्दालाई अन्तर्राष्ट्रिय रूपमा अघि सार्न आवश्यक छ। गरिब देशका गरिब जनताले यसलाई सच्याउँदा लाग्ने लगानी अनि जीविका र यसको स्रोतमा भएको नोक्सानीबाट बच्न गरिने अनुकूलनका प्रयास गर्दा लाग्ने जलवायु वित्त पाउनु अधिकार हो। नेपालले यसरी अधिकार दावी गरिरहँदा जलवायु वित्तको उपयुक्त उपयोग हुन सक्ने क्षमता पनि प्रदर्शन गर्न सक्नुपर्छ। एबीसी रिपोर्टर बीमा लुङ्गेली, काठमाडौँ।